स्वागत छ साथीहरू। यहाँहरू सबै 2081 सालको एसईई परीक्षाको रिजल्टको व्यग्र प्रतीक्षामा हुनुहुन्छ होला। हो, अब केही समयमा एसईई 2081 को रिजल्ट प्रकाशित हुँदैछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार यही असार 13 गते बिहिबारका दिन एसईई रिजल्ट 2081 प्रकाशित हुँदैछ, जसले लाखौं विद्यार्थीहरूको भविष्य निर्धारण गर्नेछ र थुप्रै विद्यार्थीहरूको उच्च शिक्षाको ढोका पनि खुल्नेछ। Examination guidelines. Letter grading system. As per the letter grading system of 2078, letter grading guidelines 78 का अनुसार separate evaluation for theoretical and internal exams भनेको छ। छुट्टा छुट्टै सैद्धान्तिक र प्र्याक्टिकलमा छुट्टा छुट्टै इभ्यालुएसन गरिनेछ। स्कोरिङ क्राइटेरियाहरू: थ्योरी इक्जाममा मिनिमम 35% मार्क्स आवश्यकता पर्नेछ। For 75 marks theoretical exam, a student must score at least 26.25 marks. 75 मार्क्सको फुल मार्क्सको थ्योरिटिकल इक्जाम 75 फुल मार्क्स मध्ये 26.25 मार्क्स प्राप्त गर्नुपर्नेछ पास हुनको लागि थ्योरी तर्फबाट। त्यसै गरेर 25 मार्क्स इन्टरनल एक्जाम्सबाट 10 मार्क्स एटलिस्ट प्राप्त गर्नुपर्ने हुन्छ। ग्रेडिङ इम्प्लिकेसन्समा भनेको छ, एनजी अर्थात् non graded students who fail to score 35 means 26.25 marks in any subject will receive an NG and will not be permitted to advance to class 11 without passing the grade increment test. 35% भन्दा तल ल्याउने विद्यार्थीहरू अर्थात् 75 को 35% भनेको 26.25 मार्क्स भन्दा तल ल्याउने विद्यार्थीहरू 11मा पढ्नका लागि इलिजिबल हुने छैनन् भनेको छ। Certificate issuance. Students must score at least 10 points in internal अर्थात् 25 मार्क्समा 10 पोइन्ट ल्याउनु पर्नेछ र 75मा 26.25 points in theory to receive the original certificate. त्यसै गरेर ग्रेड इन्क्रिमेन्टका लागि chance exam. Students can take grade increment exams in up to 2 subjects. दुईटा सब्जेक्टमा मात्र ग्रेड इन्क्रिमेन्ट एक्जाम हुनेछ र त्यसको लागि दुईटा विषयमा मात्र उनीहरूले चान्स परीक्षा दिन पाउनेछन्। Next year exam. Students failing to achieve 35% in more than 2 subjects can only retake the exam in subjects where they receive NG next year. र जो विद्यार्थीहरू दुईटा विषयभन्दा बढीमा 35% भन्दा कम प्राप्त गर्नुभएको छ अङ्क भने उहाँहरूले अर्को वर्ष एनजी प्राप्त गरेपछि अर्को वर्ष उहाँहरूले परीक्षामा सामेल हुन सक्नुहुनेछ। अब एसईईको रिजल्ट हेर्नका लागि माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा सम्बन्धी विवरण वेबसाइट, एसएमएस र आइभीआरबाट प्रकाशन हुनेछ। एसईईको रिजल्ट तीन तरिकाबाट हेर्न सकिनेछ: वेबसाइट्स, एसएमएस र आइभीआर अर्थात् इन्टरेक्टिभ भोइस रिस्पोन्सबाट हेर्न सकिनेछ। त्यसै गरी वेबसाइटहरू यी तल दिएका वेबसाइटहरूबाट पनि हामी एसईईको रिजल्ट हेर्न सक्नेछौँ। विद्यार्थीहरूले आफूलाई सजिलो लाग्ने मेथडबाट आइभीआर, एसएमएस र वेबसाइटबाट विद्यार्थीहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। हस् त, अबको केही समयमा असार 13 गते बिहिबार 2081 साल एसईईको रिजल्ट प्रकाशित हुँदैछ। धन्यवाद। हस् त, धन्यवाद।